स्याबास, ला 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 ला।
म चाहिँ खेताला जान आँटेको।
तिम्रो आजको मितिसम्म मात्रै थियो रहेछ आयु। भान्सै भएपछि यतिको चाहिँ हुनु पर्यो होइन त, कराईमा पन्युले। आत्महत्या गर्नु मन त लागेको छैन नि। आजको वर्क प्लेस चाहिँ यही हो साथीहरू।
हेलो साथीहरू, सेवा नमस्कार, मेरो अर्को भिडियोमा फेरि स्वागत छ। म चाहिँ खेताला जान आँटेको। तपाईहरु छक्क पर्नुभयो होला काठमाडौँमा खेताला भनेर।
हुन चाहिँ हो है, हिजो अमिलो खाएकोले रुगा फेरि लाग्यो, सिगन बगिरहेछ। अनि अस्ति पनि एउटा भिडियो लाएको थिएँ नि मैले, घर ढलान गर्नु अगाडि त्यो रड बाँधेको वाला, त्यही रड बाँध्न जान आँटेको आज पनि फेरि। अनि काइला दाजुको घरको लास्ट ढलान भनौँ न, माथि सिँढी छोप्नेवाला पनि ढलान आज ढलानको लागि रड बाँध्नुपर्ने छ। दुईटा ढलान भइसक्यो, दुईटा तलाको, अनि लास्ट सानो ढलान चाहिँ बाँकी छ, भोलि गर्ने भन्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ रड बाँध्नुपर्ने छ आज। अनि भ्याउँछ भने आउनु है भन्नुभएको छ, त्यही भएर जान लागेको। अनि घाम टन्टलापुर लागिरहेछ, त्यही भएर घामले पोल्छ भनेर यस्तो गेटअपमा जाँदैछु म, रेडी हुँदैछु। आया कस्तो कता कता कपाल ताने ताने त यस्तो ठिक छ त। आजको वर्क प्लेस चाहिँ यही हो साथीहरू, यत्रो छ। अस्ति फर्स्ट फ्लोरको गरेको थियो, सेकेन्ड फ्लोरको गर्न आइनँ म, यो लास्टको है। आजको मौसम यस्तो छ, आपाले थालिसक्नुभयो यस्तो।
Later.
पैसा नभएको माघको 17 गतेतिर
यस्तो साथीहरू मिठो मिठो गफ गर्दै एक सरो त बाँधिसक्नु आँटियो त। अब यो माथि एक सरो, अनि त्यसपछि त यस्तो मात्रै होइन, बिम मात्रै जोड्ने होइन,
है।
जम्मा 3 सरो त थियो अस्ति त, त्यस्तै त होला। बल्ल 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 शीतल भयो, यस्तो शीतल भयो कि अघिदेखि यस्तो शीतल भइदिएको भए टाउको दुख्ने गरी घाम लाग्यो अघि चाहिँ। एक एक सरो फिनिस्ड।
माइस
तपाईँको काम मिस्टेक भयो अरे, सुन्नु भएन?
अघि त्यहीँ बाँध्दाखेरि धागोको भाग यति छ भन्दै उँधो देखाउनु, त्यो धागो उँधो गएको छ भनेर मलाई के थाहा।
ए सुन्नु भएको रहेछ, म त सुन्नु भएन भनेर दोहोऱ्याउन आँटेँ। अय्यो यहाँदेखि गुल्टी फ्लाइङ भयो भने
फ्लाइङ
अबुई अरे क्या। आत्महत्या गर्नु मन त लागेको छैन नि, त्यस्तो मन लागेछ भने हतार हतार बारिहाल्नुपर्छ है।
खतरा कुसन भएको भए चाहिँ उठिन्थेँ म।
कुसन त कसले राखिदिएको र अब। यो चाहिँ तल्लो तल हो साथीहरू, यो बालुवा अनि यहाँनिरको गिटी चाहिँ त्यो माथि भोलि के जति गर्ने ढलान गर्ने बालुवा गिटी हो यो चाहिँ। यस्तो साथीहरू लास्ट ढलान हो। भोलि चाहिँ मेसिन पनि नल्याउने रे, मान्छेले नै ओसारेर गर्नुपर्ने छ। यो तलदेखि माथिल्लो तल आपा यहाँ थकान बिसाउँदै हुनुहुन्छ एकछिन। यहीँ पकाउँछु अरे, यहीँ बस्छु अरे।
खानुपर्ने पुरै त हो नि, स्टार्ट कहिलेकाहीँ 2:30 हुन्छ, कहिले 3 बजे हुन्छ।
यहाँ म गएँ अब उतै खान्छु। सकियो 2 बजे हाम्रो काम। यस्तो लास्ट डन्डी बधाई। अब काजलले घर बनाएपछि आउनुपर्ने होइन त।
काजलले बनाएको चाहिँ होइन, उनीहरूले बनाउँदा पनि
ल ल कति छिटो बनाउने त्यति छिटो हामी डन्डी बाँध्नु सक्ने भयौँ है।
जसले पहिला बनाउने उसैकोमा जाने।
ए
कोको यता हेर्ने,
के को
हेर्नेले उता हेर्दा पनि हुन्छ, क्यामेरामा अनुहार नदेखाउने हो भने।
म चाहिँ यता हेर्ने।
टिकटक? घाम लागेर मारिगयो नि, तर हाइटमा हुनाले अलि हावा चाहिँ आउने है। यस्तो राम्रो बादल लगाइरहेछ। कसले लुगा सुकाएछ आज मै रातो रातो ज्याकेटहरू पर।
मलाई यहाँनिर झर्ने ठुलो सपना थियो, सपना सपनै रह्यो यार।
कहाँ झर न। यस्तो बादल लगाइरहेछ साथीहरू, मौसम यस्तो सफा छ। यसरी टेलेक्क परेर घामले कम्ती पोलेन आज।
काइलाले बानिसकेको हो क्या बाबा त्यो?
यस्तो आपालाई अझै के पुगेन।
हो त्यही त, त्यहाँ बानिसकेको छ, देख्नु भएन?
दाजुले अघि फर्स्टमा त्यहाँ हामीलाई डेमो देखाउनु भएको।
यति नै हो क्या बानिसकेको त्यो।
The next day.
तपाईँ नआएर यहाँ कामै सुरु भएको छैन,
नआउँदा हुँदैन।
तपाईँ नआएर यहाँ काम सुरु नभएको।
आजको काम त्यति साथीहरू, नानाहरू लागिसक्नुभयो, जानु पर्यो म पनि अब। एक तलदेखि थपेको हो घर, यही हो हिजो डन्डी बाँधेको ठाउँ। लास्टको सानो ढलान बाँकी छ, एक तल गारा हालिसक्नुभयो, एक तल गारा हाल्नै बाँकी छ, माथिको फिनिसिङ गर्ने बाँकी छ, त्यो ढलान गर्ने बाँकी छ। राम राम राम, कहिले हो कहिले हो, जानु पर्यो है त आजको ड्युटीमा फेरि।
अब के गरेको यो भाले?
के गरेको यो भाले अरे?
खुट्टामा?
ठुङ्लाई कुन त खै छोड म गर्छु।
अब डर लाग्यो है मलाई। लु भाले पक्रिनु सकेन, भाले मार्नु सक्ने मान्छेले भाले पक्रिनु सकेन। भालेले पतारेको हो नि मेरो यो गालाको खत सानोमा।
ओ ए
आज पनि एकन्त्र मारिदिन्छ क्या हौ।
सानोमा
अँ सानोमा
है
पक्रेर खोरमा लाउनु पर्ने थियो होइन।
भाले त
अनि आमाले नगर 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 सक्दैनस् भन्दा भन्दै 8-9 वर्षको थियो होला, सक्छु सक्छु भन्दै थियो। यसो भाले बसिरहेकोमा साँझमा यसो पक्रिनु खोजेको त फुत्त उफ्रेर गएर उँधो झर्दाखेरि चाहिँ यति लामो छडी
यस्तो छडी पल्छ नि, यो त यसको त सानै छ अहिले होइन। अब यही छडीले चाहिँ उँधो झर्दाखेरि चाहिँ कोतारेको क्या गालामा।
आज धन्न गरेन है, ल मारिदिनु हुने कि?
यसको त छडी अब ए म त कहाँ मार्छु। तिम्रो आजको मितिसम्म मात्रै थियो रहेछ आयु।
भाबीले लेख्दैछ यति मात्र। तिमी आज हाम्रो पेटमा जान्छौ।
4 केजी छ क्या हो, अस्तिको पनि यत्रो यत्रै थियो।
4 केजी त होला, हेर्दै भाले कत्रो छ।
गिरिराजको भाले साथीहरू ढलानको पार्टीमा आज एन्टीलाइट पऱ्यो होला नि। पर ढलान, त्यही ढलानमै जाने भयो तिमी खाजा खानामा।
पल्लो घर।
ल हे एउटै फ्रेममा पनि अटेन त भाले त कत्रो रहेछ। हिँड त जोखुम 4 केजी भन्दा त धेरै नै छ होला, कम त छैन होला। मारिसक्यो अहिलेसम्म जिउँदै भएको भाले, दुईजनाले पक्रेर एकजनाले नसकेर होइन। हौ त्यो ठुलो बाल्टी, लुक एट here, हौ त्यो पानी फाल्देऊ अनि त्यसमा त अट्छ होला। उता पुवालमा त फाल्नु, त्यहीँ छ पुवाल, र पनि बाहिर फाल्छ। राम राम, 10 लिटरे बाल्टीमा एक बाल्टी नै, ए 10 होइन, यो त 20 लिटरै पो होला कि 15 हो, कति लिटरै हो थाहै भएन। जोखुम ल, 20 कि 15 लिटरै
15 लिटरै होला, 20 लिटर, 20 लिटर हो।
मलाई नि थाहा भएन। 4 केजी 400 500 ठ्याक्कै 500मा लक लाग्यो, लक लागिसक्यो। 4.5 केजी
20 लिटर होइन, यो 15 लिटर हो।
15 लिटरे बाल्टीमा एक बाल्टीको भाले लगेर गइयो कि भू।
स्टार्ट।
ल है ल, यस्तै हो आजको ड्युटी चाहिँ हाम्रो।
महिनाको 3000 खर्च गर्नुभयो भने त।
कढाइमा सजिलो रहेछ, कढाइमा सजिलो।
हजुर छ नर्को पनि कढाइ ल्याउ न। छ दाजै
अर्को कढाइ छैन।
एउटा
माथि चाहिँ यस्तो काम हुन्छ है साथी हो, एकजनाले खनाउने, अर्कोजनाले खै के हो यो जस मिलाउनेवाला मेसिन रहेछ। भोइस चाहिँ सुनिरहेछ कि छैन हो। काजल यस्तो टिम हो।
अघि जस्तो साह्रो हुँदैन क्या अहिले, अघि ब्यालेन्स मिलेन क्या पानीको। हुन्छ कान्छी मुनिबाटै कोट्यो भने सुनेको मुनिबाट गर्नु भने
थाहा
मेरोमा चाहिँ यताबाट हातै पर्दैन रहेछ।
भाइले झन् अलिअलि भएको बल पनि जान्छ।
हजुर।
छोरी यहाँ त
माइतीको पैसा कमाउने।
विशेषज्ञको कुरा त मनपर्छ है। भाइरल होइन भयो त भाइरल।
15, 10, 15 भित्र जान्छ, त्योभन्दा के चाहियो र होइन।
त्यति पनि धन्न आँट हो भाउजू सबभन्दा ठुलो कुरो।
बिम र यो भुइँमा बराबर जान्छ क्या अब।
बराबर बराबर एक दुई बराबर तलमाथि नबराबर।
ए बिम सिद्धेपछि आधी हुने, बिम सिद्धिन लागेछ भर्खर साथीहरू। वा वा वा, यस्तो भुइँ त डल्लै छ अझै। हात कामेको हेर न के भएको यस्तो। अलिक गाह्रो काम गरेपछि यसो हात काम थाल्छ मेरो।
This is beam. बिममा सिद्धिन लाग्यो। 2 घन्टा जति भइसक्यो होइन हामीले काम गरेको। पाक्दैछ खाजा, यस्तो पाक्दैछ साथीहरू। वाह वाह वाह, अघिको भाले यो चाहिँ चिउरासँग। कुकम्यान यता हुनुहुन्छ, हाई भनिदिनुहोस् प्लिज।
हाई।
आया, म चाहिँ 8 बजी खाना खाएको, अनि त्यसपछि 1 बजे नै भोक लाग्यो। 2 बजीतिर त लाग्ने बेलै हो मेरो। कस्तो फ्लास पो बलिरहेको रहेछ त। अहिले 1:30 भयो। अनि आज काम गरेकोले होला साह्रै छिटो भोक लागिगयो। अनि म चाहिँ यत्रो डोल्ला बासी भात थियो, त्यो चपाउनु गएर आएको खाएर। साथीहरू, यहाँ त तिमीहरूले कति बजी भात खाएको? 11 बजीतिर होइन? अनि टिममा नमिलेपछि क्यार्नु होइन।
Guys look at here, यहाँ चाहिँ यति भयो हुँदैछ है,
बलको त मुस्ता भइगयो त। ल हो काजल, दुई बाल्टी मुछिहाल्नु त।
यति हुँदैछ ढलान। यो चाहिँ मान्छेले नै गरेको ढलान हो है गाइज।
हो त जाऊ गाह्रो दियो न।
पापा, भाइ, अङ्कल हुनुहुन्छ यहाँ चाहिँ। अन्त तल देख्न सक्नुहुन्छ यस्तो यस्तो सिनारी। दुईजना चाहिँ थकित अवस्थामा बसिरहेको थियो, फेरि काम गर्नुपर्ने भइगयो गाइज।
झर्ने
सरर हावा चलिरहेछ। रमित हेर्नु चाहिँ रमाइलो छ, काम गर्नु चाहिँ गाह्रो छ। म चाहिँ काम गर्ने आज मेरो डिपार्ट थिएन। यस्तो छ।
म यसको लागि सुरुमै बनाएर आउँछु।
ऊ त्यो चाहिँ हाम्रो पल्लो घर ठुलो। अब चाहिँ गाइज खाजा खाने बेला भयो, खाजा खान लागेको। गफ चलिरहेछ यहाँ।
सरी भनेको अरे उहाँले, तपाईँ चाहिँ कुकुर अरे।
अनि मेन मसला त बिममै हो कि होइन?
अब त यो डिपको देखिँदैन भने मैले हालिन्छ होइन, अर्को डिप त सधैँ मेरो गइहाल्छ।
गणेश भाइले फेरि सुनेको भए पनि हुन्थ्यो।
अहिले पनि डिप नहालेको भए यति पुरा हुन्छ।
आज खाने भए छिटो खाऊँ अनि गरिहालौँ।
ल खाजा खान जाऊँ त, पाकेको भने
बहिनी आइज न।
यस्तो यस्तो यहाँ भाइले यत्रो धेरै खानु भएन छ। यहाँ हाम्रो गणेश भाइले हेर्नु यत्रो खानुभएछ। यहाँ हाम्रो बाले त झन् धेरै हाम्रो भाइलाई त ए दाजुलाई त यति दिनुभएछ, हाम्रो नामदेवाले भन्नु अरे।
म चाहिँ छिटो मासु खाइसकेँ।
खै त चम्ची।
तिमीले त काठ ल्याउँदाखेरि मेरो याद आएन। खाजा अफ the day. फेरि यहाँ कहिलेकाहीँ दिउँसो सुत्दाखेरि कुखुराको हड्डीले तर्सायो भने भाइ राति नै त सुत्ने दिन आउँदैन होला। तपाईँ त एन्टी लाइट आयो,
दुई भाग खाइसके।
घाम टिर्लिक्क लागेछ। भान्से भएपछि यतिको चाहिँ हुनु पर्यो होइन त। कराईमा पन्युले, वा वा वा।
ल म खानु भएको छैन।
भान्से ढलान गरेको हुनाले टपमै बसेर खाजा खाँदैछौँ यसरी।
भोक हुन्छ, भोक हुन्छ, कतिलाई गाह्रो हुन्छ नि त।
डक्टर हो नि त म त होइन, डक्टर हो नि त म भन्नु न।
आपा पछाडि पर्नुभयो त, किन आपा पछाडि पर्नुभयो? राम राम, चिउरा त उडाइदियो त हावाले।
न टिप्नु न के गर्नु, त्यो
भएको छैन।
यता फर्केर आऊ न यता।
साह्रै हेपे मलाई हावाले चिउरा उडाइदिन्छ।
बुझिने भाउजू, हावाले सुत्दा हेपेपछि त होइन, चिउराले सुत्दा हेपे।
हेपे।
लै लै भन्नुभएको।
बन्जी जम्प गर्ने टोलीहरू, डोरी बिनाको बन्जी जम्प है यो चाहिँ। ए मामसिब्री देख्दैछौ कि होइन? स्याबास, ल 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 है ल है ल। म त नगर्ने, म त सुरुमै नगर्ने भनेको झन्डैले।
अब आन्टीको पालो जानु, म भिडियो गरिदिन्छु खै।
त्यहाँबाट त म पनि सकिहाल्छु नि।
झरौँ है छिटो।
टिपिली नपार न, टिपेर मान्छे कसले हो त्यसो भए
के गर्नु त नि, त्यसरी लाउँदा एकतिर खोलै बगाइदिन्छ, अर्कोतिर दिँदैन के।
लाउँदै लाउने हो नि।
यता पठारको मेरो छोराले त्यस्तै
ल है बाबु, ल है, यतिको चाहिँ हुनु पर्यो है।
ल है ल है मासु र चिउरा ल है
यतिको चाहिँ गरे जस्तो छ राम्रो।
अघि दाई जस्तो हाइट हाइट कराउँदै गर्नु पर्यो भाइ, अलि इनर्जी आउँछ।
ल है ल है ल है जारको पानी ल है।
काजालाई भाइरल बनाउनु पऱ्यो क्या,
आजको आजकल भाइरल नपुग्नु।
काजालाई भाइरल।
भाइरल हुने मन छैन।
2 hours later.
My God, 4 बज्नु आँट्यो, आधी पनि भएको छैन रहेछ माथि त, तल काम गरिराख्यो। यति मात्रै हुँदो रहेछ साथीहरू। ए भगवान, कहिले सिद्धिन्छ यो? है तेरिका,
1 hour later.
हेलाको खोलाले बगाउला भने जस्तै साथीहरू, घाम छर्लक्कै डुबिसक्यो, 5 बजिसक्यो। यस्तो काम चाहिँ अझै बाँकी नै छ, अझै एक लोट चाहिँ मुछेर लाउनु पर्ने भएको छ। यति मात्रै हुँदैछ। हाई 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 हाई, यति बाँकी छ अझै। वाह वाह वाह, कहाँ जानेहरू हो, गयो। हाय हाय हाय, कस्तो राम्रो नजारा हो यताको। यो मिलाउनु चाहिँ कतिखेर बुवा?
अब यो सकेर
सबै सकेर? ए
मिलाउँछु। अघि त यहाँ तान्नु थियो, मैले मिलाउँदै गएको।
ए तलदेखि दिने, बनाउने, मसला बनाएर दिने, अनि माथि यस्तो साथीहरू राम राम रातै पर्ने भयो। रातिसम्मै लाग्छ भन्नुभएको थियो बिहान, म त नपत्याएको, त्यत्रो रातिसम्म त लाग्ला जस्तो लागेको थिएन मलाई चाहिँ।
3 बजे सकिन्छ भन्नु लागेको, टाइम त 3 बजे सकिन्छ भन्ने लागेको।
हजुर 3 बजे? त्यही र त, म चाहिँ रातै चाहिँ पर्दैन होला भनेको त हेलाको खोलाले बगाइगयो नि।
2 hours later.
भयो साथीहरू, ढलान सक्दा लास्टमा।
म घर लिप्दैछु के भर्खर
ल है, अब यसपालिको बर्खा यस्तै भयो कि अब अर्को
मङ्सिरमा अलिअलि हिलो लाग्छ भाउजू होइन? सुरुमै भाइले मङ्सिरमा अलिअलि हिलो लाग्छ नि भन्नुभएर नि यस्तो हिलो हिलो हुनु परेको म। लौ त साथीहरू, 6:45 ढलान पनि सकियो। रातितिर हेर्नुहोस् यस्तो भयो लुगा। असार साउनमा हिलो धान रोपे जस्तै हिलो भयो यस्तो। आया यत्रो बेर लाग्छ भनेर कसैले नै सोचेकै थिएन, यत्रो बेर लाग्यो। अब नुहाउनु जाने। को हो, को मान्छे हो यो? खै आमा? हेलो, नुहाइसकेर भर्खर निस्किँदै हामी चाहिँ साथीहरू पाहुना आए घरभरि। खै भएन
भेना त आउँदै पो हुनुहुन्छ, जस्तो गर्मीको चाममा छ।
ढिलो आउँदैछ अरे।
ए दुईजना मात्रै आइपुगेको हो। गुड गरौँ न सानो गुड।
नमस्ते गर छेमालाई, हक्की पनि गरिदेऊ।
खै नमस्ते नमस्ते खै सानो नमस्ते।
खै छेमालाई डुङ्ग गरिदेऊ छिटो। अनि नुहाइयो।
भर्खर नि हौ
नाना खै कि नाना खै भनेको भनेको छ, नाना त एकछिनमा आउँछ अरे, पल्लो गर्नु छ अरे।
पल्लो घर गएको छ भर्खर, अहिलेसम्म यहीँ थियो, दुईजना मात्रै थियो अनि लड्छ होला भनेर पठाइदिएको थिएँ। 6:45मा त सकेको ठ्याक्कै ढलान, अनि कति भयो र 7:10 त भयो नि, म 15-20 मिनटमा नुहाइसकेँ। आएर एकछिन बस बिसाएर